छ र यो सिर्जना चाहिँ अब उहाँले किन, कसरी, के भन्ने कुरा उहाँले प्रस्ट्याउनुहुन्छ र दियोमा बत्ती बालेर उहाँलाई चाहिँ आजको कार्यक्रम सुरु गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरूलाई।
भन्न चाहन्छु भने हाम्रो एउटा विश्वभूमि उद्यान चलाइरहेर अहिले आइसक्नु भएको।
सुन्दरता भनेको कुरा हामी मानवको चेहरामा पनि सुन्दरता आउँछ र विभिन्न देवको शक्तिको उपहारमा पनि सुन्दरता आउनेछ। विशेष गरी म के भन्न चाहन्छु भने अहिलेको युगलाई परिवर्तन गराउनको लागि हाम्रो संस्कारलाई बचाउनुपर्छ, देवभूमिको शक्तिलाई बचाउनुपर्छ भन्ने अभियानको रूपमा अगाडि बढाउने छु। मेरा जुन साथीहरूले मलाई गुरु भन्नुभएको छ, म गुरु चाहिँ होइन है, म एउटा शिक्षक हुँ। यो शिक्षकले बाँड्ने सबैले शिक्षा सिक्नुपर्छ भन्ने भावनाको रूपमा लिएको छु। मैले तीन प्रकारको जहाँ जानुहोस् तीन प्रकारको चिज मात्र मैले खेल्ने गरेको छु। तीनटा बत्ती बाल्छु, तीनटा धुप बाल्छु र तीन प्रकारको रूपलाई मात्र अगाडि बढाउने चाहना मेरो छ। 3 लक्षको उपहारलाई मात्र अगाडि बढाउने मेरो चाहना रहेको छ। मैले के भन्छु भने मेरो सृष्टि स्वर्गकी आमा बचाउनुपर्छ एक कुरा। अर्को कुरा मेरो विश्वभूमि गुरु महादेवलाई बचाउनुपर्छ भन्छु। गुरु कोही पनि हुँदैन। गुरु भनेको कुरा एउटा शिक्षाको शिक्षा दिने दाता हो। त्यो दातालाई हामीले प्रणाम र नमस्ते गर्ने हो। गुरुको औजार दिन हुँदैन भन्ने कुरा म मान्यता गर्न चाहन्छु। त्यो गुरुको करदानले गर्दाखेरि हाम्रो संसारको सृष्टिमा युद्धको मैदान भएको हो। गुरु कोही पनि हुँदैन। गुरु देवरम देव शक्ति महादेव हुन्। कुलको गुरुको रक्षा गर्ने देवगणै हुन् भन्ने कुरा हामीले प्रश्न बुझ्नुपर्छ। अहिलेका युवा युवतीहरू के गर्छन्, गुरु भनेको कुरा गुरु नै हुन् भनेर गुरु पूर्णिमाको दिन पूजा गर्न जानुहुन्छ। हेर्नुहोस्, गुरु होइन, सबैमा सर्वप्रथम गुरुमा हुँदैन। देवरम देवगणम देव महादेवै हुन्, सर्वदा शक्ति गुरु देव उनी नै माता पिता हुन् हाम्रा। हाम्रो सृष्टि पाँच तत्त्वले दिएको उपहारै देव महादेवको हो। यो देवलोकलाई आतङ्क होइन, फुलको खुसीको मङ्ग दिनुपर्छ। सुन्दरताले नै स्वर्गलोक हो यो, यही भूमिलाई हामीले बचाउनु पर्छ। यो भूमिलाई हामीले बचाउन सक्यौँ भने विश्व जगतै शुद्धिने शक्ति यही ठाउँमा छ, विश्व जगतै फुलको सुगन्ध बनाउने पनि यही ठाउँमा छ भनेर मैले पटक पटक पत्रकारज्यूहरूलाई पनि भनिराखेको छु। विश्व करुणा बाचा गरौँ, आजको दिनलाई शुभको लक्ष्य दिउँ। आज मैले तपाईँको विभिन्न प्रकारको आज कलहरू खेल्ने दिन छ। फेरि हेर्नुहोस्, देव महादेवको लक्ष्मी माता पनि भित्रिने दिन हो। यहाँ कैयौँ पत्रकारज्यूहरू आउनु भएको छ, उहाँहरूको साथमा लक्ष्मीले बास गरून् भन्न चाहन्छु म। लक्ष्मीले बास गरून्, किनभने उनीहरूलाई म एउटा कुरा सिकाउन चाहन्छु, जुन गुरु हुनुहुन्छ, माता हुनुहुन्छ, उहाँहरूले लगिएको लक्ष्मीको पनि म फिर्ता गर्नलाई भक्तिबाट गर्न चाहन्छु। म कुनै पनि शक्तिको माध्यमले गर्न चाहन्न। यहाँ कैयौँ माता पिताहरू हुनुहुन्छ, तर हाम्रा भक्तहरूकै हातबाट खोसिएको छ, कसैलाई पनि हात नदेखाउन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ जुन पत्रकारज्यूहरू आउनुभएको छ, विश्व मिडियाबाटै म के भन्न चाहन्छु भने आफ्नो हातको सह कसैलाई पनि नदेखाऊ। आफ्नो बाउ किन नहोस्, आफ्नो आमा किन नहोस्, आफ्नो हजुरआमा किन नहोस्, आँखाको शक्तिको तेजले त्यो पनि तान्न सक्ने एउटा संस्कार हुन्छ। त्यस कारणले नदेखाउन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो हातको हत्केलामा धेरै प्रकारको शक्ति हुन्छ। यो शक्तिले नै हामी संसारको युद्ध जित्न सक्छौँ। यही नै हो हाम्रो हतियार भन्ने कुरा सबैले बुझ्नुपर्ने आवश्यकता छ। हामीलाई गोली गट्टा केही चाहिँदैन। हामीलाई कुनै बम गोला पड्काएर गरिब भक्तलाई मार्नु छैन। कुनै गाउँको बालबच्चाहरू मारेर हामी सत्तामा पुग्छौँ भन्ने पनि हाम्रो राज्य छैन। हामी केवल चाहन्छौँ यो देवलोकलाई शान्तिको कामना गर्ने, सबैले हाँसी खुसी हिँड्नुपर्छ भन्ने भावना रोप्नुपर्छ र विदेशी भक्तहरू पाहुनाहरूलाई पनि हामीले स्वागतको द्वार खोल्नुपर्छ भन्ने सबैले बुझ्नुपर्ने आवश्यकता छ भन्दै अहिलेलाई म यहीँ बिदा हुने अनुमति चाहन्छु। जय देश, जय नरेश, जय विश्वभूमि आमा।